म अनुलता गुरुङ है, एउटा सामाजिक कार्यकर्ता र यहाँ हामी आज भिन्न भिन्न सामाजिक सङ्गठनबाट कार्यकर्ताहरू उपस्थित भएर विशेष चाहिँ के कुरा थियो भन्दा चाहिँ सिलगढीमा जुन नानीहरू विषय घटना घटिरहेछ त्यो विषय लिएर एक दुई शब्द हामी राख्न आइरहेको छौँ है। हामीले अस्तिदेखि हेरिरहेका छौँ, गर्दैछौँ, यो कामहरू भइरहेको छ, तर हिजोदेखिको जुन कामले अर्कै मोडहरू लियो त्यसमा चाहिँ हामी सन्तोषजनक भएनौँ है। हामी नारीहरू हौँ एक त, प्लस अब हाम्रो नानीहरू त्यहाँ अलिकति सुरक्षित हामीले पाएको जस्तो फिल भएन। अलिकति यसलाई ठिकै छ, कानुनले पुलिसले आफ्नो काम गरेर बढाइदिनुहुन्छ, बढ्दै पनि छ भनेर राखिरहेको थियौँ आशा, तर अहिले आएर चाहिँ यसले अलिकति अर्कै खालको मोडहरू लिएको हामीलाई भान भइरहेछ र यसको लागि चाहिँ हामी यहाँ उपस्थित भइरहेका छौँ है। त्यसले गर्दामा यहाँ बहिनी दिपिका गुरुङ बहिनीले एक दुई कुरा राखिदिनुहुन्छ।
जय गोर्खा सम्पूर्णमा। आज हामी जुन चाहिँ 4 तारिकको एउटा घटना थियो सिलगढीमा है, हाम्रो पढ्न बसेका स्टुडेन्ट नानीहरूको लागि है, यो घटना हुनुहुन्थेन है, घट्यो है र हामीले हेरि नै राखेको थियौँ के कसो हुँदैछ भनी, अनि हामी चुप लागेर बसिरहेको थियौँ। तर पनि हामीले कुनै पनि यस्तो घटनाहरूमा हामी बोलेकै हुन्छौँ है, बोलिरहेका छौँ र हेर्दा हेर्दै पनि अब सिलगढीमा भएको घटना सिलगढीमा नै त्यो सीमित रहन्छ है, सिलगढीमै यो सामान्य भएर जान्छ भनेको थियो। तर आजसम्म हेरेर ल्याउँदाखेरि यो घटनाले सामान्य होइन, यसले उग्र रूप लिएर जाँदैछ है। हामी चाहन्छौँ कि सिलगढी हामी दार्जिलिङबाट जुनै पनि कार्यको निम्ति, चाहे हस्पिटल होस् है, अलिक ठुलो यहाँबाट बिमारी रेफर गरेपछि सिलगढी नै लानुपर्छ, पढ्नको लागि होस्, हाम्रो नानीहरू काम गर्न, अनि हामी काहीँ सौदापात गर्नदेखिको लिएर काहीँ जानु अघि पनि हामी सिलगढी झर्नै पर्छ है। र त्यसले गर्दा हामी एकदम सिलगढीलाई हाम्रो एउटा मेन ठाउँ नै मानेका छौँ है यो। र हामी भारतभरि छरेर बसेका हामी नेपालीहरूको लागि है, गोर्खे जातिको लागि चाहिँ एउटा अलिकति कस्तो भयो भन्दाखेरि चाहिँ यसमा काहीँ न काहीँ हाम्रो जातिगत हिसाबले उहाँहरूले नेपाली भन्ने शब्द लगायो भन्दा चाहिँ हामीलाई दुःख पनि भएको थियो। तरै पनि हामी अगाडि बढेर आएनौँ, कारण अब सिलगढीमा भएको घटना सिलगढीमै मिल्छ भन्ने थियो है। तर आज गएर चाहिँ यसले कस्तो खालको उग्र रूप लिँदैछ नि त भन्दाखेरि चाहिँ यसलाई चाहिँ पार्टीगत, जातिगत नभएर चाहिँ पार्टीगत है, यसलाई चाहिँ पोलिटिकलाइज गर्ने कुराहरू हुँदैछ र एकदमै राजनैतिक नेताहरूले पत्राचारहरू गर्ने के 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 भएको हामीले देख्यौँ। र त्यहाँनिर चाहिँ यस्तो भयो कि नानीहरू हाम्रो सुरक्षित छैन र कोही पनि हामीले सुरक्षित महसुस गरेनौँ। आज गएर ती नानीहरू जहाँ बस्दैछन् त्यहाँ बाहिर पुलिस राखिएको छ है, र हाम्रो कोही पनि त्यहाँनिर जानु सकेको छैन। नानीहरूलाई हामीले कस्तो प्रकारले प्रोटेक्सन दिने, उहाँहरूलाई कसरी हामीले सम्झाउने त, अनि यहाँसम्म आइपुग्यो कि नानीहरूको आमा बाउले घर लगेर फर्काएर जान्छु भन्ने कुराहरू आउँदा चाहिँ हामी आज प्रेस मार्फत आउन बाध्य बन्यौँ। कारण के हो भन्दा चाहिँ यी नानीहरू 4-5 जना मात्रै होइन नि त, हाम्रो लागि त एउटा एकदमै ठुलो कुरा भएर गयो। कारण हाम्रो त सबै नै यहाँबाट 70% नै मान्छे चाहिँ हाम्रो नानीहरूदेखिको लिएर सबैजना नै सिलगढीसित हामी निर्भर छौँ भनेदेखिलाई चाहिँ सिलगढीबाट पनि यहाँनिर है हाम्रो यहाँनिर नर्सिङ स्टाफहरू है, जति पनि इन्टर्नहरू ट्रेनिङ गर्नु आउनुहुँदैछ, उहाँहरू पढ्न आउने नानीहरू सबै यहाँ पनि छन् र हामीले कस्तो प्रकारले उहाँहरूलाई व्यवहार गरिरहेको छौँ त भन्ने त्यो पनि क्वेसन आउँछ। र हामीले कहिले पनि उहाँहरूलाई असुविस्तामा पारेको छैनौँ। हामीले जति नै गरे पनि हाम्रै नानीहरू हामी एउटै समान तरिकाले हेर्छौँ र हाम्रो नानीहरूलाई पनि त्यसरी हेर्नुपर्छ भन्ने हामी चाहन्छौँ। र यसमा चाहिँ यहाँनिर कम्युनल पनि यति डरलाग्दो खालको कम्युनल अनि पार्टी पोसिदिएर चाहिँ एकदमै एकदमै यसलाई ठुलो बनाएर गयो, न कि अब यसलाई मिलाउने चेष्टा गरेर कसरी हुन्छ के हुन्छ, उहाँहरूलाई पक्राउ पर्यो, भोलिपल्ट बेल भयो, अनि त्योपट्टि नगएर चाहिँ फेरि अर्कै अर्कै रूपहरू लिएर जाँदा चाहिँ हामी यहाँ अप्ठ्यारो परिस्थिति देख्दैछौँ। र हामी चाहन्छौँ कि यस चाहिँ मिलेर जाओस्, तर राम्रो प्रकारले राम्रो ढङ्गले जसले यहाँनिर उयो गरेको छ, जसले यो घटना बाध्य भन्यो, उहाँ दुईजना लेडीले माफी मागेको हुनुपर्छ। अनि ती नानीहरू चाहिँ सुरक्षित रहनुपर्छ भन्ने हामी चाहन्छौँ। त्यो भयो भने सबै कुरा मिलिहाल्छ भन्ने। तर यहाँनिर गएर चाहिँ धेरै ठुल्ठुलो नेताहरू बोलिदिँदाखेरि, धेरै भोलिको दिनमा र्यालीहरू दिँदाखेरि अनि प्रशासनले पनि यी र्यालीहरूलाई छुट दिएको देख्दाखेरि चाहिँ हामीले यसले भोलिको दिनमा उग्र रूप लिँदैन भन्ने हामी त्यस्तो हामीले देखेनौँ र चाहिँ हामी यहाँ अघि बढेर आएकौँ। हाम्रो जाति जहाँ पनि छन् सुरक्षित र हाम्रो नानीहरू विशेष गरी चाहिँ स्टुडेन्ट नानीहरू जो पनि छ उहाँहरू जति पनि हाम्रो सिलगढीमा बसोबासो गर्ने हाम्रो नानीहरू कसैलाई पनि यस्तो खालको स्थिति चाहिँ पैदा नहोस् आइन्दा भन्ने हामी चाहन्छौँ। र चाहिँ प्रशासनले पनि एकदम एकदमै हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि कसैलाई पनि यो र्यालीहरू गर्नको निम्ति चाहिँ उहाँहरूले एउटा उयो नदिया जाओस् कि यो र्यालीहरू नहोस्। र यो प्रकारले चाहिँ एकदमै राम्रो भएको छैन, कारण यो कुराले गर्दाखेरि चाहिँ एकदमै अर्कै रूप लिएर जान्छ अनि हामी पनि झर्नै पर्छ, उहाँहरू पनि यहाँ आउनै पर्छ र दुई पक्ष नै मिलेर हामी जातिगत जे उहाँले भन्नुहुन्थेन त्यो कुराहरूमा माफी मागेको हुनुपर्छ र अरू कुरा चाहिँ उपरान्त धेरै ठुलो भएर चाहिँ नजाओस्। अनि सधैँभरि हामी दुई पक्ष नै हामी नेपाली बङ्गाली जो पनि छ मिलेर बस्न चाहन्छौँ र यसलाई चाहिँ एकदमै मिलेको हामी देख्न चाहन्छौँ। यसलाई अरू पक्षले चाहिँ एकदमै ठुलो नबनाइ चाहन्छौँ।
जुन तपाईँले र्यालीको कुरा गर्नुभयो नि,
प्रेस मार्फतै भन्दैछु, कारण हामीले भोलि र्याली छ भनेको सुन्यौँ अनि त्यसको पछि पनि अर्को पनि र्याली छ भनेको सुन्दैछौँ अनि त्यसरी र्याली पछि र्याली यहाँनिर हुँदै जाँदा चाहिँ जातिगत चाहिँ अप्ठ्यारो परेर जान्छ। अनि त्यो चाहिँ हामी चाहँदैनौँ कि यस्तो खालके घटनाहरू बारम्बार घटोस्, किनभने इलेक्सन नजिक छ, यसलाई इलेक्सनको पनि एउटा बनाएको हुनसक्छ। आफ्नो आफ्नो यो राजनैतिक दलहरूको आफ्नो आफ्नो एउटा उयो हो। अनि त्यो प्रकारले चाहिँ हामी चाहँदैनौँ कि यो चाहिँ जुन जुडिसियरी म्याटर भएको छ कोर्टले हेर्छ है, कोर्टले अब जे गर्दैछ कोर्टपट्टिबाट गर्छ अनि यसमा चाहिँ अरू चाहिँ कुनै प्रकारको हस्तक्षेप हुनु हुँदैन। अनि नानीहरूलाई पनि कसैले पनि दबाउ दिएर मिल्ने या कसैले नानीहरूले यो केसलाई के अरे विथड्र गरोस् भन्ने चाहिँ कसैले पनि दबाब नदियोस्। अनि यो चाहिँ जुन चाहिँ जुडिसियरी म्याटर चल्दैछ कोर्टलाई हामी एकदमै विश्वसित छौँ प्रशासनपट्टि अनि प्रशासनले नै हेरिदिया जाओस् भन्ने हामी चाहन्छौँ।